कुलमान दाइलाई ढोकेकै हो, प्रष्टै हो। मैले ढाँट्दिनँ होइन, मलाई ढाँट्नु पनि आउँदैन, म एकदम प्रष्ट मान्छे हो। कुलमान दाइले मैले रिक्वेस्ट गरेर म भाइ म आउँदिनँ, म हेर म आउँदै आउँदिनँ भनेर भन्नुभएको मान्छे हो कुलमान दाइले पनि। मैले ढोकेर ढोकेर दाइ तपाईँहरू आउनु भएन भने त हाम्रो त सरकार कमजोर हुन्छ होइन, जनता कमजोर हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर बेग गरेर उहाँले आउनु। हाम्रो महावीर पुन दाइ त झन् उहाँ त म हेर भाइ किताब बोक्दै ताप्लेजुङमा छु भनेर भन्नुभएको थियो होइन, बिचरा उहाँले पनि। अनि यो म यस्तो आउँदिनँ भनेर कराउनु हुँदै थियो मलाई। मैले पनि दाइ तपाईँ आउनु भएन चाहिँ म देश छोडिदिन्छु भनेर मैले उहाँलाई भनेको, रिक्वेस्ट गरेको हो। हामीलाई के भन्छ हाम्रो महावीर पुन दाइलाई पनि उहाँ दुईजना चाहिँ मैले रिक्वेस्ट गरेकै हो होइन, किनभने म्यामको अलरेडी लिस्टमा थियो क्या। अब बाँकी चाहिँ म बनाउने तर्खरमा छुइनँ, म यसमा छान्दा पनि छान्दिनँ, उहाँले आफ्नो टिम आफै बनाओस् होइन, म्यामले आफ्नै काम गर्नु पाउनुपर्छ। यसमा चाहिँ मलाई केपी ओली र मलाई यो प्रचण्ड अनि मलाई यो हाम्रो तपाईँको कुनै नेता हुनु छैन मलाई।
जस्तो तपाईँ अहिले यहाँ चाहिँ किन आउनुभएको सुदनजी? खास
त्यो त आज यो सुने कि मैले मन्त्री परिषद विस्तार हुँदैछ भनेर, अनि मैले चाहिँ को को हुँदो रहेछ भनेर हेर्न आएको। म चाहिँ खै थाहा
तपाईँ भित्र जानुहुन्छ अब बुझ्न?
अलि माथि जान पनि अलिकति ढिला भइरहेछ, सो एकैछिन पछि यसलाई चाहिँ सर्ट गरिदिनुहोस्।
नै छैन मलाई। म जान्छु कि जान दिन्छ कि
तपाईँलाई
पछि आएर फेरि गरौँ न यसलाई।
होइन, मलाई जान दिन्छ कि म थाहा छैन फेरि हेर्नुहोस् है,
जान दिन्छ होइन
होइन, जान तपाईँ किन दिनुहुन्छ?
मलाई जान दिन्छ कि अब म अघि नै गेटमा रोकेको हो, म गेटमा रोकेर आइरहेको छु होइन।
के एटलिस्ट तपाईँलाई थाहा छैन को को मन्त्री विस्तार हुँदैछ, को कसको नाम छ भन्ने थाहा छैन तपाईँलाई?
हजुर
थाहा छैन
थाहा छैन,
होइन थाहा छैन, अहिले तपाईँको मिडियामा आइरहेछ नि त, तपाईँको
उहाँले बिस्तारै मिडियाहरूमा।
म बुझ्न आउनु भएको अरे।
मिडियामा आइरहेछ नि त।
अनि सुदनजी, एउटा ठिक छ, अन्तिमतिर छु म।
म त अहिले नै घाइतेबाट आएको हो क्या, घाइतेहरूबाट आएको हो। हजुर
जसरी सातवटा प्रदेशको जिम्मेवारी तोक्नु भयो नि त तपाईँहरूले जेनजीको लिडरको रूपमा, त्यो के हो त्यो?
त्यो होइन नि, त्यो होइन नि, त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि हामीले जेनजीहरू चाहिँ सबैजना एकदम तिथर बिथर भयो क्या, एकदम तिथर बिथर भयो। अनि हामीले चाहिँ सहजीकरण गर्नको लागि चाहिँ उहाँहरूलाई सम्पर्क गर्नु भन्नलाई चाहिँ खासमा हामीले चाहिँ जेनजीहरूलाई त्यसो गरेको। अनि त्यो प्रदेश प्रदेश वाइज पनि छुट्टाएको होइन क्या हामीले क्या, होइन होइन।
त्यो कुरा अहिले तपाईँहरूले पनि हेर्नुभयो होला मिडियाहरूमा आएर।
अब मिडियाहरूले चाहिँ तपाईँको अचम्म लाग्छ मलाई होइन, यो किन यस्तो नेरेटिभ बनाउँछ होइन। खासमा अहिले मिडियाकर्मी साथीहरू चाहिँ सबैजना मिलेर हामीले देश बनाउने कसरी बनाउने, बरु समस्या कहाँ छ त मिडियाकर्मीहरूलाई थाहा छ नि त मेन त
होइन, अहिले एउटा अन्यलता के छ भने यो जेनजी पुस्ताले जुन प्रोटेस्ट गर्यो, अब यो सातवटा प्रदेश खारिजीको कुरालाई लिएर अन्यलता छ कि
होइन। हामी यस्तो छ क्या तपाईँको प्रदेश खारेज गर्ने मेरो हातमा होइन, जनताको हातमा हो। यसमा सबैजनासँग सल्लाह गर्नुपर्छ क्या हामीहरू। त्यही भएर मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि चाहिँ सबै टिमहरूसँग हामी सबैजना मिलेर एउटा सल्लाह के भएको छ भन्दा एउटा ठुलो एउटा कार्यक्रम गरौँ न, जहाँ चाहिँ सबैजना जनताहरूलाई बोलाउँ होइन, मागहरू देखाउँ, त्यो मागहरू सबैजनाको अगाडि अनाउन्स गरौँ। बा प्रदेश खारेज गर्ने माग तपाईँको प्रदेश खारेज गर्ने फेरि मधेसमा आगो लाग्छ भनेर भन्छन् होइन। अब कतिजनाले होइन प्रदेश राख्नुपर्छ तर यो क्याबिनेट घटाउनुपर्छ, मन्त्रीहरू घटाउनुपर्छ भन्ने कुरा गर्छन् होइन। अब विभिन्नको विभिन्न राय छन्। त्यही भएर हामीले चाहिँ के सोचेको एउटा पारदर्शी ढङ्गमा गर्नका लागि यसलाई अझै कसरी पारदर्शी गर्न सकिन्छ, बरु ठुलो सभा गरेर सबै जनतालाई बोलाएर होइन, त्यसमा चाहिँ यस्तो यस्तो छ एजेन्डाहरू, हजुरहरूलाई कस्तो लाग्छ भनेर, किन यो जनताको सरकार हो नि त, जनता पावरफुल हुनुपर्छ जस्तो लाग्छ मलाई। कुनै एउटा व्यक्ति र कुनै एकजना हुन्छ नि मलाई सिचुएसन लिडर भनेर भन्छु म आफूलाई आफूलाई होइन, म मेरो अन्डरमा पावर हुने अरू कसै प्रधानमन्त्रीको अन्डरमा पावर हुने हुँदैन क्या। हामीले यो लडेको कारणले हरेक एक नेपाली चाहिँ पावरफुल होस् भनेर लडेको नि, त्यही भएर सबैजनाको सल्लाह चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर
सरकारलाई गर्नुपर्ने कामहरू धेरै छन्, विषयवस्तुहरू पनि धेरै छन्, सबै अहिले सम्भव पनि हुँदैन। जनतामा एउटा अन्यलता र मेरो एउटा प्रश्न, कालापानी, लिम्पियाधुरा, लिपुलेखको जुन विषयहरू थियो नि, भारतले जुन हाम्रो भूभागहरू कब्जा गरेको थियो नि, यो सरकारले त्यो विषयहरू उठाउँछ जोरदार तरिकाले? तपाईँहरू उठाइदिनुहुन्छ?
हजुरलाई एउटा कुरा के भन्छु भन्दाखेरि जब तपाईँको त्यो 15 मिनटको समय थियो नि ममा होइन, देशको सबै रेस्पोन्सिबिलिटी म एक्लै व्यक्तिमा थिएँ क्या। जब म राष्ट्रपति निवासमा जाँदाखेरि म एक्लै थिएँ। हजुरले रमन हाम्रो लयर हुनुहुन्छ, हाम्रो रमन कर्ण, उहाँले प्रष्ट देख्नु भएको छ क्या त्यहाँ म कति ढोकेको छु उनीहरूलाई भनेर क्या। त्यतिखेरको समयमा तपाईँको संविधान खारेज गर्ने भन्ने कुराहरू आइरहेको थियो नि त होइन। तर अब 15 मिनटमा डिसाइड गर्नुपर्छ माग के हो भनेर क्या। माग त तपाईँको जनताको, मैले एक्लै डिसाइड गर्नु मिल्दैन नि त होइन। जनताको माग छ, धेरै कुरा छ, धेरै समस्या छ हाम्रो देशमा त। संविधान खारेज गर्ने कि नगर्ने, संविधान खारेज गर्यो भने के हुन्छ, खारेज नगर्यो भने के हुन्छ, हेर्नुहोस् है। अब जे जस्तो भए नि लिम्पियाधुरा हाम्रो हो भन्ने एउटा हामीमा सबैलाई थाहा छ होइन। त्यसले गरेर पनि मैले संविधान खारेज गर्ने मैले माग अगाडि राख्न सकिनँ क्या, किन त्यहाँको मान्छेको पनि मैले सोच्नु पर्ला नि त होइन। मैले काठमाडौँको मान्छे मात्र भएर नेपाल त होइन होला नि त, सुदूरपश्चिम नेपाल हो, पूर्व नेपाल हो, पश्चिम नेपाल हो होइन। त्यो एउटा कुराले गरेर मैले के सोचेँ भन्दाखेरि चाहिँ होइन यो चाहिँ संविधान चाहिँ खारेज गर्नु हुँदैन, किन खारेज गरिदियो भने चाहिँ हाम्रो लिम्पियाधुराहरू सबै जान्छ, राष्ट्रपति जान्छ, इन्डिया बोर्डरमा छ भनेर भनिरहेछ, इन्डियाबाट आएर अट्याक गरेर हाम्रो लिनु सक्छ भनेर भनिरहेछ। ममा यस्तो यस्तो प्रेसर थियो कि तपाईँको नगरौँ, तपाईँको के भन्छ यतापट्टि हाम्रो देशलाई इन्डियाले अट्याक गर्ला अरू के होला भन्ने डर, देशै जाला भन्ने डर, अब गरौँ फेरि नेताहरू सबैजना आउला भन्ने डर। अनि मैले सोचेँ बरु देशै बचाउँछु भनेर सोचेर मैले संविधान ठिकै छ खारिज नगरिदिउँ, अब के हुन्छ अगाडि बढाउँला भनेर।
हस्, तपाईँले ढिलो भयो होला, हुन्छ,
ल ल ल, धन्यवाद, धन्यवाद।
Thank you very much.
धन्यवाद।